सम्पूर्णमा राधे राधे। ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। हामी सदाको सन्ध्याकालीन बसाइ झैँ आज पनि हजुरहरूको समक्ष श्रीमद्भागवत महापुराणको नेपाली कथा वाचन लिएर उपस्थित भएका छौँ। हाम्रो यो सानो बाबु प्राणी ढकालले सुरु गरेको भागवत कथाको पञ्चम स्कन्धको 25औं अध्यायसम्मको कथा वाचन भइसकेको छ। आज हामी 26औं अध्यायमा नरकको विभिन्न गतिहरूको वर्णनको बारेमा श्रवण गर्नेछौँ। आउनुहोस् आजको कथामा प्रवेश गरौँ। राजा परीक्षितले सोध्नुभयो, महर्षि, व्यक्तिहरूलाई जुन यी माथि तलका गतिहरू प्राप्त हुन्छन् तिनमा यत्रो भिन्नता कसरी हुन्छ? श्री शुकदेवजी भन्नुहुन्छ, हे राजन, कर्म गर्ने पुरुष सात्विक, राजस र तामस तीन प्रकारका हुन्छन् तथा तिनको श्रद्धाको भेदले तिनका कर्महरूको गतिहरू पनि भिन्न भिन्न हुन्छन् र न्यूनाधिक रूपले ती सबै गतिहरू सबै कर्तालाई प्राप्त हुन्छन्। यसै प्रकार निषिद्ध कर्मरूप पाप गर्नेहरूलाई पनि तिनको श्रद्धाको असमानताको कारण समान फल प्राप्त हुँदैन। अतः अनादि अविद्याको वशीभूत भएर कामनापूर्वक गरिएका ती निषिद्ध कर्महरूको परिणाममा जुन हजारौं थरीका नारकीय गतिहरू हुन्छन् तिनको म संक्षेपले वर्णन गर्नेछु। राजा परीक्षित भन्नुहुन्छ, भगवान, हजुर जसको वर्णन गर्न चाहनुहुन्छ ती नरक यसै पृथ्वीको कुनै देव देश विशेष हुन् अथवा त्रिलोकीभन्दा बाहिर वा यसको भित्री कुनै ठाउँमा छ। नरक कहाँ छ प्रभु भनेर परीक्षितले सोध्दै हुनुहुन्छ। शुकदेव भन्नुहुन्छ, राजन, ती त्रिलोकीको भित्र नै छन् तथा दक्षिणतिर पृथ्वीभन्दा तल जलभन्दा माथि स्थित छन्। त्यही दिशामा अग्निस्वात्त आदि पितृगण रहन्छन्। ती अत्यन्त एकाग्रतापूर्वक आफ्ना वंशजहरूका लागि मङ्गल कामना गर्ने गर्दछन्। त्यस नरलोकमा सूर्यका पुत्र पितृराज भगवान यम आफ्ना सेवकहरू सहित रहन्छन् तथा भगवानको आज्ञाको उल्लङ्घन नगरी आफ्ना दूतहरूद्वारा त्यहाँ ल्याइएका मृत प्राणीहरूलाई तिनको दुष्कर्म अनुसार पापको फल दण्ड दिने गर्दछन्। परीक्षित, कुनै कुनै व्यक्ति नरकहरूको सङ्ख्या 21 बताउँछन्। अब हामी नाम, रूप र लक्षणहरू अनुसार तिनको क्रमशः वर्णन गर्दैछौँ। तिनको नाम के के हुन् त? नरकको नाम तामिस्र, अन्धतामिस्र, रौरव, महारौरव, कुम्भीपाक, कालसूत्र, असिपत्रवन, सुकरमुख, अन्धकूप, कृमि भोजन, सन्दंश, तप्तसुर्मी, वज्रकण्टक, शाल्मली, वैतरणी, पुयोद, प्राणरोधा, विशसन, लालाभक्ष्य, सारमेयादन, अविची र अयःपान। यी बाहेक छारकर्दम, रक्षोगण भोजन, शूलप्रोत, दन्तशुक, अवटनिरोधन, पर्यावर्तन र सूचीमुख यी सात अरू मिलेर जम्मा 28 नरक थरी थरीका यातनाहरूलाई भोग्ने स्थान छन्। नरकहरू कति रहेछन्? 28वटा रहेछन्। जो पुरुष अर्काको धन, सन्तान अथवा स्त्रीहरूको हरण गर्दछ त्यसलाई अतिशय डरलाग्दो यमदूत कालपाशमा बाँधेर बलपूर्वक तामिस्र नरकमा खसाल्दछन्। त्यस अन्धकारमय नरकमा त्यसलाई अन्न जल नदिने, लाठी बजार्ने तथा डर देखाउने आदि विविध प्रकारका उपायहरूले प्रताडित पार्दछन्। यसबाट अत्यन्त दुखी भएर त्यो एकाएक मूर्छा पर्दछ। त्यसै गरी जो पुरुष कुनै अर्को व्यक्तिलाई धोका दिएर त्यसकी स्त्री आदिलाई भोग गर्दछ त्यो अन्धतामिस्र नरकमा पर्दछ। त्यहाँका यातनाहरूमा परेर त्यो जरैबाट काटिएको वृक्ष समान वेदनाले गर्दा सारा शुद्धि बुद्धि गुमाएर बस्दछ र उसलाई केही पनि पत्तो हुँदैन। यसैले यस नरकलाई अन्धतामिस्र नरक भनिन्छ। जुन पुरुष यस लोकमा यो शरीर नै म हुँ र यी स्त्री धनादि मेरा हुन् यस्तो बुद्धिले अरू प्राणीहरूसित द्रोह गरी निरन्तर आफ्ना कुटुम्बहरूकै पालन पोषणमा लागिरहन्छ भने त्यो शरीर छाडेपछि आफ्नो पापको कारण स्वयं नै रौरव नरकमा खस्दछ।
यस लोकमा जसले जुन जीवहरूलाई जसरी कष्ट पुर्याएको हुन्छ, परलोकमा यम यातनाको समय आएपछि त्यो जीव रुरु भएर त्यसलाई त्यसै गरी कष्ट पुर्याउँदछन्। जैसा करना वैसा भर्ना भने यही रहेछ। यसैले यस नरकको नाम रौरव हो। रुरु सर्पभन्दा पनि ज्यादा क्रूर स्वभाव भएको एउटा जीवको नाम हो। यस्तै महारौरव नरक छ। यसमा त्यो व्यक्ति जान्छ जो अरू कसैको परवाह नगरी केवल आफ्नो शरीरको पालन पोषण गर्दछ। त्यहाँ काँचो मासु खाने रुरु उसलाई मासुको लोभले टोक्छन्। जुन क्रूर मनुष्य यस लोकमा आफ्नो पेट पाल्नका लागि जीवित पशु वा पंक्षीहरूलाई मार्दछ, त्यस हृदयहीन राक्षसहरूभन्दा पनि गए गुज्रेका पुरुषलाई यमदूत कुम्भीपाक नरकमा लगेर उम्लँदै गरेको तेलमा भुट्दछन् भने त्यहाँ चाहिँ भिडाभिड होला कुम्भीपाकमा चाहिँ। जुन मनुष्य यस लोकमा माता पिता ब्राह्मण र वेदको विरोध गर्दछ, त्यसलाई यमदूत कालासूत्र नरकमा लैजान्छन्। यसको घेरा 10,000 योजन छ। यसको भूमि तामाको छ। यसमा जुन तातिएको मैदान छ त्यो माथिबाट सूर्य र तलबाट अग्निको दाहले जल्दै रहन्छ। त्यहाँ पुर्याइएका पापी जीव भोक प्यासबाट जल्न थाल्दछन्। उसको बेचैन यहाँसम्म बढ्छ कि त्यो कहिले बस्छ, कहिले लड्छ, कहिले छटपटाउन लाग्दछ, कहिले उभिन्छ र कहिले यता उता दौडन थाल्दछ। यस प्रकार त्यस नरपशुको शरीरमा जति रौँ हुन्छ उति नै हजार वर्षसम्म उसको त्यो दुर्गति भइरहन्छ। जुन पुरुष कुनै प्रकारको आपत्ति नआउँदामा पनि आफ्नो वैदिक मार्गलाई छाडेर अन्य पाखण्डपूर्ण धर्महरूको आश्रय लिन्छ, त्यसलाई यमदूत 80 पत्रवन नरकमा लिएर गई काँडाहरूले पिट्दछन्। भन्छ कुनै आपत्ति आयो भने चाहिँ धर्म परिवर्तन पनि गर्न मिल्छ भन्न खोजेको हो कि के हो त यो? आपत्ति नआउँदासम्म भने। जब पिटाइबाट बाँच्नको लागि त्यो यताउता दौडन लाग्दछ, तब उसका सारा अङ्ग तालवनको तरवार समान तिखा पातहरूले जसका दुवैतिर धार हुन्छन् छिन्न भिन्न हुन लाग्दछ। तब त्यो अत्यन्त वेदनाले हाय म मरे भन्दै चिच्याउँदै पाइला पाइलामा मूर्छित भएर लड्न लाग्दछ। आफ्नो धर्मलाई छाडेर पाखण्ड मार्गमा हिँड्नाले त्यसलाई यस प्रकारको आफ्नो कुकर्मको भोग भोग्नु पर्दछ। यस लोकमा जुन पुरुष राजा वा राजा कर्मचारी भएर कुनै निरअपराध मनुष्यलाई दण्ड दिन्छ अथवा ब्राह्मणलाई शरीर दण्ड दिन्छ, त्यो महापापी मरेर सुकरमुख नरकमा खस्दछ। त्यहाँ जब महाबली यमदूत उसका अङ्गहरूलाई कुल्चन्छन्, तब त्यो कोलमा पेलिएको तिल समान पीडित भएर जसरी यस लोकमा उसद्वारा सताइएका निरअपराध प्राणी रुन्थे त्यसै गरी रुने गर्दा चिच्याउँदछ। यसै गरी उसले कहिले आर्त स्वरमा चिच्याउँछ र कहिले मूर्छित हुन्छ। जो पुरुष यस लोकमा, पुरुष मात्रै भन्छ यार, महिला भन्दैन कहीँ पनि, पाप गर्ने हामी मात्रै छौँ क्या हो। जो पुरुष यस लोकमा उडुस आदि जीवहरूको हिंसा गर्दछ, त्यो तीसित द्रोह गरेका कारण अन्धकूप नरकमा गिर्दछन्। किनभने स्वयं भगवानले नै रक्तपान आदि तिनको वृत्ति बनाइदिनु भएको छ र तिनलाई उसको कारण अर्कोलाई कष्ट पुगेको ज्ञान पनि हुँदैन। तर मनुष्यको वृत्ति भगवानले विधि निषेधपूर्वक बनाउनु भएको छ र उसलाई अर्काको कष्टको ज्ञान पनि हुन्छ। त्यहाँ त्यो पशु, मृग, पंक्षी, सर्प आदि घस्रेर हिँड्ने जन्तु, लामुखुट्टे, जुका, उडुस र झिँगा आदि जीव जोसित उसले द्रोह गरेको थियो उसैलाई सबैतिरबाट टोक्दछन्। अब लामखुट्टेले कति टोक्ला त मान्छेलाई त्यहाँ?
लामखुट्टेले मात्र टोक्ला।
टोक्दछन्, लामखुट्टेले प्याट्ट हान्दै मारे हुन्छ नि त, त्यही भएर यसबाट उसको निन्द्रा र शान्ति भङ्ग हुन्छ र स्थान नमिल्दामा पनि त्यो बेचैनीको कारण त्यस घोर अन्धकारमा त्यस प्रकार भौतारिन्छ जस्तै रोगग्रस्त शरीरमा जीव छटपटाउने गर्दछ। जुन मनुष्य यस लोकमा पञ्चमहायज्ञ नगरिकन तथा जे जति प्राप्त हुन्छ त्यसलाई अरू कसैलाई नदिकन स्वयं नै खाइदिन्छ, त्यसलाई कागको समान भनिएको छ। त्यो परलोकमा कृमि भोजन नामक निकृष्ट नरकमा पर्दछ। त्यहाँ 1,00,000 योजन लम्बाइ चौडाइको एउटा किराहरूको कुण्ड छ, त्यसैमा उसले पनि किरा बनेर रहनु पर्दछ र जबसम्म आफ्नो पापहरूको प्रायश्चित नगर्ने त्यस पापीलाई नदिकन तथा हवन नगरिकन खाएको दोषको राम्रोसँग शोधन हुँदैन तबसम्म त्यो त्यसैमा पर्दै पर्दै कष्ट भोगिरहन्छ। ल है हजुर, हवन चाहिँ गर्न पर्ने रहेछ, खुवाउन अरूलाई पर्ने रहेछ, अरूलाई नखुवाई खाइयो भने गाह्रो रहेछ। तबसम्म त्यो कष्ट भोगिरहन्छ, किराले त्यसलाई टोक्दछन् र त्यसले किराहरूलाई खानु पर्दछ। राजन, यस लोकमा जुन व्यक्ति चोरी वा बलपूर्वक ब्राह्मणहरूको अथवा आपत्तिको समय नहुँदामा पनि कुनै अरू पुरुषको सुन र रत्न आदिको हरण गर्दछ, उसलाई मरेपछि यमदूत सन्दंश नामक नरकमा लगी तताएको फलामको डल्लोले डाम्दछन् र सनासोले त्यसको छाला लुच्दछन्। यस लोकमा यदि कोही पुरुष अगम्य स्त्रीसित भोग गर्दछ अथवा कोही स्त्री अगम्य पुरुषसित व्यभिचार गर्दछ भने त्यसलाई यमदूत तप्त सुरभि नामक नरकमा लिएर गई कोर्राले पिट्दछन् तथा पुरुषलाई तातो परेको फलामको स्त्री मूर्तिसित र स्त्रीलाई तताएको पुरुष प्रतिमासित आलिङ्गन गराउँछन्। जो पुरुष यस लोकमा पशु आदिसित व्यभिचार गर्दछ त्यसलाई मृत्युपछि यमदूत वज्रकण्टक शालमली नरकमा खसाल्दछन् र वज्रको समान कठोर काँडा भएको सिमलको वृक्षमा चढाएर फेरि तलतिर तान्दछन्। जुन राजा वा राजापुरुष यस लोकमा कुनै श्रेष्ठ कुलमा जन्म पाएर पनि धर्म मर्यादाको उच्छेद गर्दछ, त्यो त्यस मर्यादा अतिक्रमणको कारण मरेपछि वैतरणी नदीमा पर्दछ। यो नदी नरकहरूको खाल्डो समान छ। त्यसमा मलमूत्र, पिप, रगत, कपाल, नङ, हड्डी, मेदा, मांस तथा बोसो आदि दुर्गन्धित चिजहरूले भरिएको छ। त्यहाँ खसेपछि तिनलाई यताउताबाट जलका जीवले टोक्दछन्, तर यसबाट उसको शरीर छुट्दैन। पापको कारण प्राण उसलाई वहन गरिरहन्छ र त्यो त्यस दुर्गतिलाई आफ्नो कर्मको फल सम्झेर मनमा नै सन्तप्त हुँदै रहन्छ। जो व्यक्ति शौच र आचारका नियमहरूको परित्याग गरी तथा लज्जालाई तिलाञ्जली दिएर यस लोकमा शूद्रहरूका साथ सम्बन्ध जोडेर पशुहरूको समान आचरण गर्दछ, त्यो पनि मरेपछि पिप, विष्ठा, मूत्र, खकार र मलले भरिएको पुयोद नामक समुद्रमा खसेर अत्यन्तै घृणित वस्तुहरूलाई नै खानु पर्दछ। यस लोकमा जो ब्राह्मण आदि उच्च वर्णका व्यक्ति कुकुर वा गधा पाल्छन्, कुरो आयो है, गम्भीर कुरो आयो। कुकुर वा गधा पाल्दछन् र शिकार आदिमा लाग्दछन् तथा शास्त्र विपरीत पशुहरूको वध गर्दछन्, मरेपछि तिनलाई प्राणरोध नरकमा हालिन्छ र त्यहाँ यमदूत तिनलाई लक्ष्य बनाएर बाणहरूले छेड्दछन्। जो पाखण्डीहरू पाखण्डपूर्ण यज्ञहरूमा पशुहरूको वध गर्दछन् तिनलाई परलोकमा वैशस नामक नरकमा हालेर त्यहाँका अधिकारी ज्यादै पीडा दिएर काट्दछन्। जो द्विज कामातुर भएर आफ्नै सवर्णा भार्यालाई वीर्यपान गराउँदछ त्यस पापीलाई मरेपछि यमदूत वीर्यको नदीमा हालेर वीर्य पियाउँदछन्। जो कोही चोर अथवा राजा वा राजापुरुष यस लोकमा कसैको घरमा आगो लगाइदिन्छ, कसैलाई विष दिन्छ अथवा गाई गाउँ तथा व्यापारीहरूको टोललाई लुट्दछ, तिनलाई मरे पश्चात सारमेय धन नामक नरकमा वज्रको समान दारा भएका 700 वीर यमदूत कुकुर बनेर बडो वेगले टोक्न थाल्दछन्। यस लोकमा जो पुरुष कसैको साक्षी दिनमा, व्यापारमा अथवा दानको समय कुनै पनि किसिमको झुटो बोल्दछ भने त्यो मरेपछि आधार शून्य अविचीमा नरकमा पर्दछ। त्यहाँ उसलाई 100 योजन अग्लो पहाडको शिखरबाट तलतिर शिर गराई झार्दछन्। त्यस नरकको पत्थरको भूमि जलको समान लाग्दछ, यसैले यसको नाम अविचिमान हो। त्यहाँ खसाल्नाले उसको शरीर टुक्रा टुक्रा भएपछि पनि प्राण सकिँदैन। त्यसैले उसलाई बारम्बार माथि लगेर पछार्दछन्। जुन ब्राह्मण वा ब्राह्मणी अथवा व्रतमा स्थित अरू कुनै पनि व्यक्ति प्रमादवश मद्यपान गर्दछ, रक्सी पिउने गर्दछ भने तथा जो क्षत्रिय वा वैश्य सोमपान गर्दछ तिनलाई यमदूत अयहपान नामको नरकमा लैजान्छन् र तिनको छातीमा खुट्टा राखेर तिनको मुखमा आगोले पगालेको फलाम हालिदिन्छन्। गाह्रो रहेछ हौ रक्सी नि। जुन पुरुष यस लोकमा निम्न श्रेणीको भएर पनि आफूलाई ठूलो मान्नुको कारण जन्म, तप, विद्या, आचार, वर्ण र आश्रममा आफूभन्दा ठूलोको विशेष सत्कार गर्दैन, त्यो बाँचेर पनि मरे समान हो। उसलाई मरेपछि छारा कर्दम नामक नरकमा उधमुन्टो पारेर खसालिन्छ र त्यहाँ उसलाई अत्यन्त पीडाहरू भोग्नु पर्दछ। जुन पुरुष यस लोकमा नरमेधादिद्वारा भैरव, यक्ष, राक्षस आदिको यजन गर्दछन्, जुन स्त्रीहरू पशुहरूको समान पुरुषलाई खान्छन्, तिनलाई ती पशुहरूको झैँ मरेका पुरुष यमलोकमा राक्षस भएर नाना थरीका यातनाहरू दिन्छन् र रक्षगण भोजन नामक नरकमा कसाईहरूले झैँ खुँडाले काटेर उसको रगत पिउँदछन्। तथा जसरी ती मांसभोजी पुरुष यस लोकमा तिनको मांस भक्षण गरी आनन्दित हुन्थे, त्यसै प्रकार ती पनि तिनको रक्तपान गर्दै आनन्दित भएर नाच्छन् गाउँछन्। यस लोकमा जो व्यक्ति वन वा गाउँका निरपराध जीवहरूलाई, जो सबै आफ्ना प्राणहरूको रक्षा चाहन्छन्, नाना थरीका उपायबाट फकाएर आफ्नो समक्ष बोलाउँछन् र फेरि तिनलाई किलाले छेडेर वा डोरीले बाँधेर खेलवाड गर्दै थरी थरीका पीडा दिन्छन्, तिनलाई पनि मरेपछि यमयातनाका लागि शूलप्रोत नामक नरकमा शूलहरूले छोडिदिन्छन्। त्यस समय जब त्यसलाई भोक प्यासले सताउँछ र चिल, गिद्ध आदि तीखा चुच्चा भएका नरकका भयानक पंक्षी रुच्न थाल्छन्, तब आफूबाट गरिएका सारा पाप सम्झन थाल्दछ। राजन, यस लोकमा जो सर्प समान उग्र स्वभाव भएका पुरुष अरू जीवहरूलाई पीडा पुर्याउँछन्, ती मरेपछि दण्डसुका नामको नरकमा गिर्दछन्। त्यहाँ 5 5 7 7 मुख भएका सर्प तिनको नजिक आएर तिनलाई मुसाको समान निलिदिन्छन्। जुन व्यक्ति त्यहाँ अरू प्राणीलाई अँध्यारो खाल्डो कोठा गुफाहरूमा हाल्दछ, तिनलाई परलोकमा यमदूत त्यस्तै स्थानमा हालेर विषालु आगोको धुवामा राख्दछन्। जो गृहस्थ पुरुष आफ्नो घरमा आएका अतिथि तथा अभ्यागतहरूको तर्फ बारम्बार रिसाई यस्तो कुटिल दृष्टिले हेर्दछ, मानौ तिनलाई भस्म पारी गरिदिन्छ। जब त्यो नरकमा जान्छ अनि त्यस पाप दृष्टिको नेत्रहरूलाई गिद्ध, चिल, काग र भुँडीफोर आदि वज्रको समान कठोर चुच्चो भएका पंक्षी बलपूर्वक निकालिदिन्छन्। यस नरकलाई पर्यावर्तन नरक भनिन्छ। यस लोकमा जो पुरुष आफूलाई निकै धनाढ्य ठानेर अभिमानपूर्वक सबैलाई टेढो नजरले हेर्दछ र सबैमा सन्देह गर्दछ, धनको खर्च र नाशको चिन्ताले जसको हृदय तथा मुख सुकिरहन्छ, अतः एव कति पनि चाहिँ नमानेर जो यक्षको समान धनको रक्षामा नै तल्लीन रहन्छ तथा पैसा कमाउन, बढाउन तथा बचाउनमा जुन थरी थरीका पाप गर्दै रहन्छ, त्यो नराधम मरेपछि सूचीमुखी नरकमा पर्दछ। त्यहाँ त्यस अर्थपिचास परमात्माका सारा अङ्गहरूलाई यमराजका दूतले दर्जीहरूले झैँ सियो धागोले सिउँदछन्। हे राजन, यमलोकमा यसै प्रकारका सैकडौँ हजारौँ नरक छन्। तीमध्ये जसको यहाँ उल्लेख भएको छ र जसको विषयमा केही भनिएको छैन, ती सबैमा सब अधर्मपरायण जीव आफ्ना कर्म अनुसार यमलोक जान्छन्। यसै प्रकार धर्मात्मा पुरुष स्वर्ग आदिमा जान्छन्। यस प्रकार नरक र स्वर्गको भोगबाट जब यिनको अधिकांश पाप र पुण्य क्षीण हुन जान्छ, तब बाँकी बचेको पुण्य पाप रूप कर्महरूलाई लिएर ती फेरि यसै लोकमा जन्म लिनका लागि फर्केर आउँछन्। यी धर्म र अधर्म दुवैदेखि विलक्षण जुन निवृत्त मार्ग छ, त्यसको त पहिला द्वितीय स्कन्धमा नै वर्णन गरिसकिएको छ। पुराणहरूमा जसको 14 भुवनको रूपमा वर्णन गरेको छ, त्यो ब्रह्माण्ड कोष यति नै छ। यो साक्षात् परम पुरुष श्री नारायणको आफ्नो मायाको गुणहरूले युक्त अत्यन्त स्थूल स्वरूप हो। यसको वर्णन मैले तिमीलाई सुनाएँ।
उपनिषदहरूमा वर्णित परमात्मा भगवानका निर्गुण स्वरूप यद्यपि मन बुद्धिको पहुँचभन्दा बाहिर छ, तैपनि जो पुरुष यस स्थूल रूपको वर्णन आदरपूर्वक पढ्दछ, सुन्दछ वा सुनाउँदछ, त्यसको बुद्धि, श्रद्धा र भक्तिको कारण शुद्ध हुन्छ र त्यो त्यस सूक्ष्म रूपको पनि अनुभव गर्न सक्दछ। यदि सन्यासीले भगवानको स्थूल र सूक्ष्म दुवै प्रकारका रूपहरूको श्रवण गरी पहिला स्थूल रूपमा चित्तलाई स्थिर गरोस्, फेरि बिस्तारै बिस्तारै त्यहाँबाट हटाएर त्यसलाई सूक्ष्ममा लैजाओस्। परीक्षित, मैले तिमीलाई पृथ्वी, त्यस अन्तर्गतका दुई वर्ष, नदी, पर्वत, आकाश, समुद्र, पाताल, दिशा, नरक, ज्योतिर्गण र लोकहरूको स्थितिको वर्णन गरेँ। यही भगवानको अति अद्भुत स्थूल रूप हो, जुन समस्त जीव समुदायको आश्रय थलो हो। ओम जय जय श्रीमद्भागवते महापुराणे वैयासिक्या अष्टादशसहस्रायां पारमहंस्यां संहितायां पंचम स्कन्धे नरकानुवर्णनं नाम षड्विंशः। श्रीकृष्णार्पणमस्तु। हामीले पञ्चम स्कन्धको कथा समाप्त गर्यौँ। भोलिबाट षष्ठम स्कन्ध प्रारम्भ हुनेछ। तबसम्मको लागि सम्पूर्णमा राधे राधे।